देशमा एकदम सरकार छ त? छैन नि सरकार। सरकारको महसुस भनेको चाहिँ मेयर बालेन शाहले गर्नुपर्छ, जुन राष्ट्रको प्रधानमन्त्रीले गर्नुपर्ने कुरा थियो। ग्रेटर नेपालको नक्सा राखिदिएर उहाँले चाहिँ एकदमै रिप्लाई, इन्डियाको अखण्ड भारतको नक्साको रिप्लाईमा उहाँले एकदमै सलट काम गर्नुभएको छ। छाती एकदम चौडा भएको छ होइन, जे भने एकजनाको दम त निस्क्यो। Great sir. उनीहरूले एउटा अखण्ड भारतको कल्पना गर्छन् भनेदेखि हाम्रो त ग्रेटर नेपाल त थियो नि त, भएकै कुरा हो।
यो ब्रो। यो ब्रो। जस्तै how do you do भन्दाखेरि उसको रिप्लाई पनि how do you do नै हुन्छ नि।
मलाई साथी हो विकासको कुरा गर्ने भनेदेखि हाम्रो अहिले स्वतन्त्र भएको जुन साथीहरू स्वतन्त्र रूपमा निर्वाचित भएर आउनु भएको छ जुन मेयरमा, जस्तो हर्क साम्पाङ, बालेन्द्र शाह, उहाँहरू जस्तो व्यक्तिहरूले चाहिँ एकदमै विकासको लहरहरू पनि अगाडि बढाउनु भएको छ। उहाँहरू बोल्नु मात्रै हुन्न क्या, उहाँहरू काम पनि गर्नुहुन्छ है। र कामहरू देखिएको छ आजभोलि काठमाडौँका सहरहरूमा पनि, गल्लीहरूमा पनि है, बाटोघाटो होइन सबैतिर अस्तव्यस्त थियो पहिला, एकदम एउटा हेर्दाखेरि अलिक अर्कै जस्तो महसुस हुन्थ्यो होइन, एउटा नराम्रो खालको, अब जसले जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने होइन। अनि अहिले जे भयो भने एउटा सरकार भए जस्तो, कसैले हेर्दै जस्तो, गार्जेनसिप पाए जस्तो, एउटा लथालिङ्गपनलाई यसो ठिकठाक पार्दै अगाडि बढे जस्तो देखिएको छ। अब कति हुन्छन् मान्छेहरू होइन, कुरा काट्नेहरू पनि हुन्छन्, के के पनि हुन्छन्, राम्रो पनि खुट्टा तान्ने प्रवृत्ति त भइ नै हाल्छ। अब राम्रोलाई राम्रो भन्नुपर्छ हामीले होइन, नराम्रोलाई नराम्रो भन्नुपर्छ, त्यही हो। अब तर अब राम्रो मान्छेले कुरा काटेको कुरालाई पनि राम्रो रूपमा लिएर अगाडि बढ्नुपर्छ। जस्तो बालेन्द्र शाहले पनि अब नराम्रो कमेन्टहरूलाई पनि सकारात्मक रूपमा लिएर बढ्छन्, किनभने कुरा त हुन्छ नि जहाँ पनि, होइन र।
कुरा काट्नुहुन्छ, चर्चा गर्नुहुन्छ, मान्छेले चर्चा त गर्नु पर्यो नि त, केही न केही त विषय हुनु पर्यो। अब त्यो विषय अब कुरा काट्ने विषय हो कि समर्थन गर्ने विषय हो कि मेरो भिजन एजेन्डा सम्बन्धी हो कि मेरो चस्मा सम्बन्धी हो।
त्यसरी साथीहरू एक किसिमले अब फुटपाथहरू है मान्छेलाई बाटो हिँड्नुलाई सजिलो भएको छ, नत्र भने बाटोमा पनि अलिकति अप्ठ्यारो हुन्थ्यो। हुन त अब धेरै मानिसहरूलाई गाह्रो पनि भएको छ है नेपालमा, अब रोजगारी छैन। अब कति मानिसहरू बाटोघाटोमा पानी बेचेर, कतिले चटपटे बेचेर होइन, अनि त्यसरी ठेलामा राखेर सामानहरू राखेर पनि गुजारा गरेका छन् मानिसहरूले। र ती मानिसहरूलाई कतिपय कुरामा गाह्रो पनि भएको हुनसक्छ, तर त्यसलाई पनि बिस्तारै एउटा विशेष ठाउँ निर्माण गरेर होइन, त्यसलाई पनि बिस्तारै अब त्यस्तो एरियाको लागि छुट्टै एउटा एरिया भनेर तोकिदिएलान्, बिस्तारै त्यो पनि हुन्छ भन्ने मैले आशा लिएको छु। किनभनेदेखि अब सबैले गरी त खानु पर्यो होइन, रोजगारी छैन हाम्रो देशमा, त्यही भएर चाहिँ त्यो पनि हुनुपर्छ, बालेन्द्र शाहले त्यो पनि बुझ्नुपर्छ। अरू कुरा अब झट्टै हेर्दाखेरि चट्टसँगै सफा सुग्घर चटक्क है, त्यसको लागि चाहिँ एकदमै उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ।